यो भन्न चाहन्छु कि यदि साँच्चीमै विकास गर्ने हो भनेपछि जहाँ अविकसित ठाउँ छ त्यहाँ विकास गर्नुहोस्। दर्शक महानुभावहरू, सरकार भनेपछि जुन ठाउँमा विकासको आवश्यकता छैन, जुन ठाउँमा त्यहाँको स्थानीय बासिन्दाले नै भन्छ मलाई केबल कारको आवश्यकता छैन हजुर, म आफ्नो संस्कृति सम्पदा यसरी नै जोगाइरहन्छु भनेर उहाँहरूको आफै माग्छ भने त्यहाँ चाहिँ किन लगानी लगाउन गएको हो? कुन उद्देश्यले तपाईँ त्यहाँ लगानी लगाउन चाहँदै हुनुहुन्छ? म सरकारलाई यो अनुरोध गर्न चाहन्छु, जनताको हकहितमा साँच्चै नै काम गर्न चाहँदै हुनुहुन्छ भने जनताको विरोधको कुराहरूमा के तपाईँहरू सम्मिलित हुनुहुन्छ? तपाईँ हेर्न सक्नुहुनेछ यहाँको माहौल कस्तो थियो। तपाईँहरू सोच्नुहोस् न, हाम्रो देश त्यस्तो थिएन हजुर। हाम्रो देशलाई तपाईँ कहाँबाट कहाँ बनाइदिनु, हाम्रो पुर्खाहरूले कसरी संरक्षण गर्नुभएको थियो। हामी बच्चैदेखि पढ्दै आएको हो नि, पश्चिम किल्ला काँडा पूर्वमा टिस्टा पुगेको थियो, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियो? झुकाइदिनु भयो हजुर, झुकाइदिनु भयो, झुकाइदिनु भयो हामीलाई। हाम्रो देशको जुन इतिहास थियो, हाम्रो देशमा जुन हामी पुर्खाको नाउँमा गर्व गर्थे, कहिले नेपालमा गुलाम भएको देश भनेपछि नेपाल नै हो नि। यही छिमेकी राष्ट्र इन्डिया चाहिँ गुलाम भएको थियो, हामी चाहिँ स्वतन्त्र भएर बस्यो। किन? किनभने हाम्रा पुर्खाहरू भनेपछि देश प्रेमी साँच्चीमै थियो, जनता प्रेमी साँच्चीमै थियो। तर आज भनेपछि हाम्रो सरकार निभाइसक्नु भएको छ, हाम्रो सिमाना मिचिसक्यो, हाम्रो देश कहाँदेखि कहाँ थियो त्यो मिचिसकेको अवस्था छ। त्यति बेला तपाईँ निदाइसक्ने, हाम्रो देशलाई कहाँबाट कहाँ पुर्याइदिनु? विकासको नाममा गोली प्रहार गर्ने हो। विकास गर्नु नै छ भने जहाँ विकास भएको छैन हजुर त्यहाँ पो विकास गर्नुहोस् न। देशलाई विकसित बनाउनु छ नि। यदि नेपाललाई साँच्चीमै बचाउन चाहनुहुन्छ भने दर्शक महानुभावहरू, यो नेपाल सरकारबाट हुँदैन होला जस्तो लाग्छ कहिलेकाहीँ। उहाँहरू आफ्नो निजी स्वार्थ मात्र हेर्नुहुन्छ। यदि यस्तै रहिरह्यो भने नेपालको विकास साँच्चीमै कसरी होला? यदि यस्तै रहिरह्यो भने हाम्रो भविष्य सुरक्षित कसरी होला? दर्शक महानुभावहरू, विकास गर्नको लागि नि मनभित्र देशप्रेमी हुनुपर्छ हजुर, मनभित्र देशप्रेमी हुनुपर्छ। जनता प्रेमी भनेपछि चुनावमा मात्र घर दैलोमा गएर भोट माग्ने क्रममा हजुर हजुर नमस्कार खुट्टा ढोक्छु भोट दिनु भन्ने त्यो होइन हजुर। यदि जनता प्रेमी हो भनेपछि गोली ठोक्नु हुँदैन हजुर, गोली यहाँ नठोक्नु, गोली यहाँ प्रहार गर्ने भनेपछि निर्देशन कहाँबाट दिनुभयो, के सोचेर दिनुभयो? हरेक समस्याको समाधान गोली हो। आज उसको परिवार कुन अवस्थामा होला? उसको जुन छोरा छोरीलाई, जसको 3-4 जनालाई गोली लागेको छ, उनीहरूको अवस्था, उनीहरूको परिवारको अवस्था कस्तो भएको होला? एकपल्ट हामी विचार गरौँ त, त्यो ठाउँमा यदि हाम्रो सन्तान भइदिएको भए के भएको होला, के हुन्थ्यो आज हाम्रो घरमा, कतिको रुवाबासी हुन्थ्यो हजुर। तर सरकार भनेपछि मौन रहेछ, दुःख लाग्छ, चित्त दुख्छ हौ। यदि यस्तै रह्यो भने हाम्रो नेपालको विकास कसरी होला? कसरी होला नेपालको विकास? कहाँ जाला नेपालको भविष्य? साँच्चै नै भविष्य यहाँ सुरक्षित हुन्छ र यो नेताहरूले सुरक्षित गर्न सकिन्छ र? नमस्कार दर्शक महानुभावहरू, अहिले हेर्न सक्नुहुनेछ यहाँको दृश्य चाहिँ कस्तो रहेछ। यहाँ यो आज यसरी लाइन लागेर यसरी आन्दोलन जस्तो यसरी उभ्नुको मुख्य तात्पर्य के हो भन्दाखेरि केबल कार विरुद्ध आन्दोलन जुन गरिरहेको थियो तिनीहरूलाई गोली प्रहार भएको थियो। गोली प्रहारमा लगभग 3 जना घाइते भएको छ, जुन रातारात यहाँ काठमाडौँको टिचिङ हस्पिटलमा ल्याएर त्यहाँ राखेको अवस्था छ। र दर्शक महानुभावहरू, यहाँको दृश्य एकदमै गम्भीर रहेको छ। गदादारहरूलाई बहिष्कार गरौँ, एकल नस्लीय राज्य सत्ता मुर्दाबाद, ताप्लेजुङको असक्षम सिडिओलाई तुरन्त काडा कारबाही गर।
ल माथिबाट हुकुम दे मार भन्यो भने मार्नु पाउँछ त सिडिओले? यो चाहिँ इन्टरनेसनल फायर अफ एक्टले भेट्छ भेट्दैन? यो नेपालमा कानुन छ कि छैन? नेपालमा सरकार छ कि छैन? पहिला नम्बर त्यहाँको 3जनाले म घोषित गर्छु। एउटा स्थानीय सरकार अमिर मादेन त्यहाँको मेयर, त्यो गधालाई गद्दारी, यहाँबाट गद्दारी घोषित गर्छु। अमरध्वज भन्ने गद्दारी वंश, अर्को एउटा जसले खुकुरी ल्याएर हान्यो त्यो पनि प्रहरीकै संरक्षणमा आएर चाहिँ खुकुरी हान्यो, तर ऊ पनि बाँच्नेवाला त छैन नि। लिम्बूले लिम्बूलाई त छोड्दैन नि, फलामले फलामले हान्छ भने लिम्बूले लिम्बू हान्छ। भोलि त्यो खुकुरी नाच्दै जाँदाखेरि चन्द्र ढकालको घाँटीमा चिप्लिँदैन भन्नु पनि सकिँदैन नि हामीले। हाम्रो सरकार कहाँ छ? को सरकार भनेको?
तपाईँ अहिलेको सरकारसँग सन्तुष्ट हुनुहुन्न?
छैन, छैन, म कदापि छुइनँ। यो सरकार हो कि हत्यारा हो कि यसको इतिहास पढ्दाखेरि चाहिँ उसको हली मालिकले चाहिँ वंशहरूले हानेर मार्यो भनेर हाम्रो केसीले भनिरहेको छ अहिले।
हेर्न सक्नुभयो दर्शक महानुभावहरू, उहाँको एज हेर्नुहोस्, हजुरबा समान हुनुहुन्छ, तर उहाँ चाहिँ सरकारको विरोधमा उभ्नु भएको छ, यस्तो उमेरमा उभ्नु भएको छ अधिकारको लागि। र उहाँ चाहिँ अहिले के भन्दै हुनुहुन्छ, सरकारसँग सन्तुष्ट छैन अरे। सन्तुष्ट उहाँ चाहिँ सरकारसँग हुनुहुन्न। के होला त्यस्तो, किन असन्तुष्ट छ सरकार? तपाईँहरू प्लिज यो कुरामा ध्यान दिनुहोस्। उहाँ यस्तो उमेरमा चाहिँ अधिकारको कुरा गर्दै हुनुहुन्छ, तपाईँ भनेपछि कहाँ हुनुहुन्छ? एकपल्ट त प्लिज बुझिदिनुहोस् उहाँहरूको के छ माग, किन यो केबल कार सम्बन्धमा यति विरोध हुनु, गोली चल्नु र उहाँ हजुरबुवा सम्मानको उहाँ आज चाहिँ यस्तो अवस्थामा हेर्न सक्नुहुन्छ लट्ठी हेर्नुहोस्, यस्तो अवस्थामा यस्तो विडम्बना छ हाम्रो देशको कि यस्तो अवस्थामा उहाँ चाहिँ आफ्नो अधिकार लिनको लागि आउनुभयो। कहिलेकाहीँ मन दुख्छ, तपाईँलाई दुख्दैन सरकार? बुझ्नु परेन कि यस्तो अवस्थामा उहाँ अधिकार माग्न आउनु भएको छ, आज यहाँ यस्तो अवस्थामा रोडमा आउनु भएको छ, यहाँ यस्तो हेर्नु त पम्पलेट लिएर उभ्नु भएको छ र तपाईँहरू एसीमा एकदम एसीको मजा लिएर बस्ने हो। बुझ्नु पर्यो नि हाम्रो जनताको माग के हो। हरेक समस्याको समाधान गोली प्रहार होइन हजुर, जान कति प्यारो हुन्छ त्यो बुझ्नुहोस् न। एसीमा बसेर तपाईँलाई के थाहा उहाँको दुःखको कुरा, उहाँ कतिको असन्तुष्ट हुनुहुन्छ बुझ्नुहोस् न। उहाँहरूको माग के हो भने बुझिदिनु पर्यो नि, कसरी पुरा हुन्छ, कसरी समस्याको समाधान हुन्छ, समाधानतिर लाग्नु पर्यो नि। यसरी गोली प्रहार गर्ने, यो लट्ठी हेर्नुहोस् त, आत्मा रुन्छ जब हजुरबा सम्मानको मान्छे यहाँ आएर रोडमा आएर आफ्नो अधिकार संरक्षण गर्नुपर्छ भनेर, संस्कृति संरक्षण गर्नुपर्छ, आदिवासीहरूले भूमि पाउनुपर्छ भनेर माग लिएर यहाँ उभ्नुहुन्छ यस्तो अवस्थामा। र तपाईँहरू निदाइसक्नु भएको छ? म्याम प्लिज यसरी हेराइदिनुहोस् त, हेर्नुहोस् कसरी लाइन लागेको अवस्था छ, हेर्नुहोस् कुन तरिकाको छ, कसरी छ। अहिले पनि म यो जानकारी गराउन चाहन्छु, उहाँहरू आन्दोलनमा होला तर नेता कहाँ होला भनेपछि तपाईँहरूलाई एकदमै राम्ररी थाहा छ कुन अवस्थामा होला, नेताको छोराछोरी कति हाइफाईमा बस्छन्। अब के भन्नु त्यो कुरा चाहिँ आफै बुझ्नु होला। आफ्नो जनता भनेपछि एउटा परिवार सरह हुन्छ, त्यो आफ्नो परिवारमाथि गोली प्रहार गर्ने क्रममा तपाईँहरूको हात कापेनन्, सरकारले सोच्नु पर्दैनन्। हरेक समस्याको समाधान गोली प्रहार होइन हजुर, हरेक समस्याको समाधान गोली प्रहार होइन। माफिया दलाल चन्द्र ढकालको ग्लोबल आइएमई बैंकमा रहेको खाता बन्द गरौँ भन्छ।
हाम्रो समुदायका मान्छेहरू जो सामान्य तरिकाले बसिरहेको अवस्थामा, खाना खाइरहेको अवस्थामा गोली ठोकेर अहिले तपाईँले यही टिचिङ हस्पिटलमा देख्न सक्नुहुन्छ, मरसाम्य अवस्थामा छ, उहाँहरूको उपचार भइरहेको छ। अब गर्न बाँकी के छ?
सिडिओलाई पनि त माथिबाट आदेश आएको हुन्छ भने तपाईँ ठ्याक्क सिडिओलाई मात्र कारवाही गर्नुपर्छ भन्न खोजे हो।
अफकोर्स हामी त यो सरकार विरुद्धमै छौँ नि, तपाईँले देखिराख्नु भएको छ नि, हामी सरकार मानिरहेको छैनौँ। जुन सरकारले हाम्रो पहिचान मसाउन खोजिरहेको छ दलाल एउटा माफियाको माध्यमबाट भने हामी पक्कै पनि सरकारको पक्षमा छैनौँ नि त।
हेर्न सक्नुभयो उहाँहरू कति आक्रोशित हुनुहुन्छ सरकारबाट। निहत्था नागरिकमाथि गोली प्रहार गर्ने सरकार मुर्दाबाद भन्दै हुनुहुन्छ। यसको तात्पर्य के होला?
यसको तात्पर्यता अहिले जुन मुगलुङ अर्थात् पाथिभरामा जुन घटना घट्यो त्यो धेरै नै निन्दनीय छ, हैन? यो नालायक र नस्लवादी सरकारको जति विरोध भर्त्सना गरे पनि यो कम छैन, हैन? र त्यसले गर्दाखेरि
तपाईँ डाइरेक्ट सरकारलाई नालायक भन्दै हुनुहुन्छ त।
यो एकदम नालायकी हो। यो हिसाबले मात्र होइन कि यो नेपालको सम्पूर्ण अहिले राज्य सत्ताहरू चाहिँ एकदमै असफल छ, फेलर छ। र त्यही माथि के भने यहाँको वर्षौँदेखि हाम्रो चाहिँ के भने भूमिपुत्रहरूको एउटा मुन्मुनी स्थल, यो शक्तिपीठ, यो पवित्र यो ठाउँमा चाहिँ जसरी यिनीहरूले नाङ्गो हस्तक्षेप गर्यो, एउटा चाहिँ के भने एउटा दलाल व्यापारी पुँजीपतिहरूको चाहिँ एउटा संरक्षणमा राज्य सत्ता जुन नाङ्गो रूपले चाहिँ यसरी चाहिँ यहाँ हस्तक्षेप गरिरहेछ, हामी यसको जति भर्त्सना गरे पनि कम हुन्छ। र हामी भन्दछौँ हाम्रो मुन्मुनी स्थल कुनै पनि हालतमा त्यसको विनाश हुनु हुँदैन। यदि यो मुगलुङमा यदि केबल कार बन्यो भने यो सम्पूर्ण भूमिपुत्रहरूको यो हार हो, भूमिपुत्रहरूको चाहिँ यो मान्यता चाहिँ यो तल जान्छ भनेर हामी त्यो कुराहरू चाहिँ हामी प्रतिबद्ध छौँ। यो कुराहरू।
हिजो हाम्रो साथीहरू तीनजना साथीहरू घाइते भए, होइन, गम्भीर घाइते समेत भए।
यहाँ
हामी के भन्न सक्छौँ भने यी साथीहरू घाइते हुँदा हामी कति पनि निराश छैनौँ, बरु हामी त्यसको बदलामा हामी एकताबद्ध भएर अझै उत्साहित भएर हामी राको बनेर आन्दोलनको अग्र मोर्चामा सिधा सिधा हामी लड्ने गरी हामीले तागत लिएर आएका छौँ, हामी लड्छौँ।
तपाईँलाई यस्तो लाग्दैन कि तपाईँ फेरि आन्दोलन गर्नुभयो भने फेरि गोली प्रहार होला, फेरि सरकारले तपाईँलाई हस्तक्षेप गर्लान् भनेर?
दुनियाँमा आन्दोलन, कुनै पनि दुनियाँको आन्दोलन बन्दुकको गोलीले, कुनै पनि शक्तिको तागतले जनता उठेको दिन लडाएको वा जनता हारेको इतिहास छैन। हामी भन्छौँ यो दुई चारवटा फ्याउराहरूको, यो दुई चारवटा कठपुतलीको सरकारले दुई चारवटा गोली बर्साएर धम्काएर तर्साएर हामी तर्सिनेवाला छैनौँ। हामी भन्छौँ जनता जागेको दिन तिम्रो बन्दुकहरू भाँचिनेछ, तिम्रो सेनाहरू लखेटिनेछ, तिम्रो विरुद्ध हामी एक हुनेछौँ र हामी तिमीलाई लडाएरै छाड्नेछौँ। यो हाम्रो तपाईँको चाहिँ के सङ्कल्प हो। हामी तपाईँलाई भन्छौँ केबल कार चाहिँ यिनीहरूले कर्फ्यू राखेर समेत राख्ने जो अहिले योजनामा छ, हामी भन्छौँ तिम्रो केबल कार राखेको 24 घन्टाभित्रमा, तिम्रो केबल कार राखेको केही घन्टामा तिम्रो केबल कार नै हामी ध्वस्त बनाउने हिम्मत गर्छौँ, हामी ल्याकत राख्छौँ, तागत राख्छौँ। हामी भाग्ने छैनौँ। यो आन्दोलनबाट अन्तिम हामीले न्याय नपाइन्जेलसम्म यो आन्दोलनबाट हामी भाग्ने छैनौँ। हामी यो आन्दोलन जित्छौँ, यो हाम्रो सङ्कल्प हो।
हामीलाई केबुल कार चाहिँदैन।
गोलीको बदलामा अर्को गोली त्यहाँ प्रहार गर्ने दिन नआओस्, म यो भन्न चाहन्छु। र एउटा पहिचानवादी हुनुको नाताले यो आन्दोलनमा एकबद्ध छ हाम्रो। र म आम नेपाली जनसमुदायलाई चाहिँ आग्रह गर्न चाहन्छु, न्यायप्रेमी जनसमुदायलाई, विशेष गरी यो सत्ताको विरुद्धमा लडिरहेको पहिचानवादी जो तमाम देश विदेशमा सम्पूर्ण नेपाली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो आन्दोलनमा एकबद्ध जनाउनको लागि र त्यो पाथिभरा मुकुमुलुङको जुन प्राकृतिक सौन्दर्यलाई नष्ट गरेर जुन त्यहाँको ऐतिहासिक एउटा सांस्कृतिक महत्त्व छ, त्यो सांस्कृतिक महत्त्वको चिजलाई चाहिँ विलिन हुने गरी, एउटा पहिचानलाई नै नामेट हुने गरी, एउटा इतिहासलाई नामेट हुने गरी जुन कदम त्यहाँ चालेको छ, त्यसको विरुद्धमा यो आन्दोलन अगाडि जान्छ। म जस्तो हजारौँ युवाहरू आज थोरै सङ्ख्यामा होला, भोलि लाखौँ हुनेछन् र लाखौँ युवाहरूको सङ्ख्याले चाहिँ त्यहाँ भएको त्यो प्रशासनको विरुद्धको त्यो जुन अवस्था छ त्यसलाई चाहिँ उल्टाउनेछ भन्ने मलाई विश्वास छ। केबल कार जहाँ बनाएर विकास गर्ने भनिएको छ, विकास भनेको विनाश गरेर हुने होइन नि। ती विकास गर्ने हो भने त्यहाँको स्थानीय जनतासँग चाहिँ सल्लाह र सहमतिमा चाहिँ टेबल टक गरेर गर्न सकिन्छ नि त नि। ILO 169 नेपालले सरकारले आफू पक्षपाती भएर अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ सही गरेको छ। त्यो भनेको चाहिँ नेपालको कानुनले के मान्छ भन्दाखेरि चाहिँ आदिवासीहरूको चाहिँ पहिलो अधिकार हुन्छ भनेको छ। यसर्थ त्यो यदि त्यहाँ केबल कार बनाउने हो भने त्यहाँको रैथाने आदिवासीहरूको चाहिँ मन्जुरीनामा लिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुनमा नेपाल सरकारले चाहिँ पक्ष राष्ट्र भएर सही गरेको छ र त्यो कानुन अहिले सरासर सरकारले उल्लङ्घन गरेको छ। यसकारणले यो मुद्दा भरे अन्तर्राष्ट्रियकरण हुनसक्छ र म फेरि पनि जो दोष दोहोऱ्याइ दोहोऱ्याइ भन्न चाहन्छु कि चिच्चाइ चिच्चाइ भन्न चाहन्छु, खबरदार, यदि यही काण्ड यस्तै खालको गोली काण्डहरू मचे खण्डमा चाहिँ भोलिको दिनमा पहिचानवादीले हतियारको बदला हतियार चाहिँ उठाउनु पर्ने दिन नआओस्, म यही चेतावनीको साथ चाहिँ।
हाम्रो अस्तित्व पहिचान रहनु पर्यो। हाम्रो पनि अस्तित्व छ, हाम्रो पनि पहिचान छ, पहिचान हुनु पर्यो भन्ने मागै हो। हाम्रो थाकथलहरू सुरक्षित हुनु पर्यो।
केबल कार बनाएर हाम्रो अस्तित्वलाई मेटाउने काम भएको छ। त्यहाँनिर आफ्नो धर्म संस्कारलाई जोगाउने काममा चाहिँ बसेको व्यक्तिहरूलाई चाहिँ राज्यको शक्ति यो युज गरेर प्रहरी लगाएर, शस्त्र प्रहरी लगाएर, नेपाल प्रहरी लगाएर चाहिँ आफू बसेको ठाउँमा गएर चाहिँ त्यहाँ गएर खन्तरासी गर्ने, लात्ते ल्याउने, खेद्ने, अन्याय अत्याचार गरेको स्थिति हुँदा हुँदै त्यसपछि पछि भएर गोलीसम्म हान्ने काम भएको छ।
यो गोली सम्पूर्ण लिम्बूहरूको छातीमा मात्रै लागेको छैन, यो गोली नेपालको छातीमा लागेको छ। त्यति मात्र नभएर यो गोली हाम्रो संविधानको टाउकोमा, संविधानको मुटुमा यो गोली लागेको छ।